म परदेशी की स्वास्नी, एक अनसुनी कहानी, सत्य कथामा आधारित यो भिडियो अन्त्यसम्म हेर्नुहोला दर्शकवृन्द, सबैको मन छुनेछ। साँझको समय आँगनमा अँध्यारो छाउँदै थियो। बच्चा मेरो काखमा निदाएको। दूर टाढा सडकको लाइट टिमटिमाउँदै थियो। फोनमा मेसेन्जरमा को अनलाइन देखिन्छ, तर श्रीमानको मेसेज छैन। मनभित्र सोध्छु, आज फेरि व्यस्त भएर होला वा थाकेर सुतेको होलान्। तर भित्र कतै त यो पनि लाग्छ, हाम्रो कुरा गर्ने समय छैन। तर समय भने बिस्तारै मेरो जीवनबाट बगिरहेको छ। कहिलेकाहीँ त 2-3 दिनसम्म केवल छोटो मेसेज मात्र हुन्छ। थकाइ लाग्छ, पछि कुरा गरौँला। म बुझ्छु परदेशमा काम कठोर छ। म बुझ्छु परदेशमा काम कठोर छ। तर बुझ्दै जाँदा मेरा दिनहरू एक एक गर्दै सुन्ना सुन्ना भएर बितिरहेका छन्। मेरो जवानी, यो हाँस्ने उमेर, रमाउने उमेर, यो सिन्दुर सजाउने समय आफैसँगै ओइलाइरहेको महसुस हुन्छ। समाजको कुरा त अर्कै पीडाको कुरा छ। मिठो खाए भने बुढा विदेशमा छन्, मोज गर्दैछ भन्छन्। थोरै राम्री देखिए भने तोर्ना केटाहरू आँखा गाड्छन्, यो त एक्ली हो, कुरा मिल्यो भने त मोज गर्न सकिन्छ भनेर भन्छन्। कोही त सिधै कानमा सुन्छु, बुढाको कमाइ खाछे, लाउँछे, मोज गर्छे, हिँड्छे। तर कसैले भन्दैन यो घरको ढोका, यो परालको छानो, यो बत्ती बाल्ने बिजुलीको बिल, बच्चाको स्कुलको फी सब मैले आफ्नो पसिना र आँसु मिसाएर तिरेको छु। रातको समय सबैको आफ्ना परिवारसँग बित्ने बेला म मोबाइल हातमा लिएर श्रीमानको आवाज सुन्न प्रतीक्षा गर्छु। कहिलेकाहीँ फोनमा कुरा हुँदा पनि पछाडि मेसिनको आवाज साथीहरू बोलाइरहेका हुन्छन्। ल धेरै कुरा नगरौँ, म व्यस्त छु भन्नासाथ मेरो मनभित्रका हजारौँ कुरा फेरि अगाडि ल्याउन नपाउँदै रात फेरि मौनतामा डुब्छ। कहिलेकाहीँ ऐना हेर्छु, कपालको एक दुई सेतो रेखा देखिन्छ। आफ्नै अनुहारको चमक घटेको महसुस हुन्छ। सोध्छु, यो उमेर त कसैको पर्खाइमा बिताउनको लागि होइन, तर म भने बिताइरहेको छु। मेरो साथीहरू फेसबुकमा फोटो हाल्छन्, घुमघाम परिवारसँगको रमाइलो, तर म त बच्चाको होमवर्क, ससुरा सासूको औषधि र आफ्नो अधुरो निद्रामा सीमित छु। एक दिन टोलकी एउटी महिला भन्छन्, तपाईँको त भाग्य राम्रो, विदेशमा कमाउने श्रीमान छन्। म मुस्काइदिएँ, तर भित्र भने मन चिच्याउँदै थियो। भाग्य राम्रो, भाग्य राम्रो त तब हुन्थ्यो श्रीमान मेरो हात समाएर यो चन्द्रमामा सँगै हिँडेको हुन्थ्यो। मेरो पीडा कुनै ठुलो हतियारको घाउ होइन, यो त बिस्तारै झन् गहिरो हुँदै गएको अदृश्य चोट हो। दिन प्रतिदिन मेरो जवानी बगिरहेको छ, मेरो उमेर गइरहेको छ र म अझै एउटै कुर्सीमा एउटै ढोका अगाडि श्रीमानको प्रतीक्षामा छु। कसैले बुझोस् भन्ने चाहनामा म थाकिसकेको छु। अब म केवल चाहन्छु श्रीमान फर्कुन्, यो समाजको आँखाले होइन, उनको आँखाले मात्र मलाई हेरेर भन्नुन्, तिमीले बाँच्यौ, मलाई पर्ख्यौ, अब म यहाँ छु। दर्शकवृन्द, यो पीडा, यो नारीको भोगाई, एउटा परदेशीकी श्रीमतीको भोगाई तपाईँलाई कस्तो लाग्यो? मन परेमा सक्दो सेयर गर्नुहोला। तपाईँ के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला, सेयर, सब्सक्राइब, फलो गर्नुहोला। नमस्कार।